त्यहीमा लाइभ चलाएर गेम खेल्नु गलत हो के आन्टी?
जेबी। होइन, यस्तो हो के, यहाँ सुन न, अब हामी त अब एउटै फ्यामिलीभित्रको एउटै ऊ हो, जे भए पनि अब हामी एउटा दिदीबहिनी आमा जस्तो मान्छे हो।
दिदीहरू
तिमीले होइन यही कुरालाई भित्रै गरेर गर्दै भए पनि हुन्थ्यो भन्ने कुरा है।
भित्र नि गरेको, नटेरेको, भित्र नि
अहिले आशा दिदीले यस्तो गरे उस्तो
उसले
गरेको दिदी।
गर्यो भनेर नभन है कुरालाई फेरि।
चलाएको त 9-10 दिन अगाडिदेखि नै हो नि, त्यतिखेर यसलाई भनिदिए हुन्थ्यो भन्ने कुरा हो क्या हाम्रो।
अब उसले त अब पहिलेदेखि गरिरहेको छ, अब अहिले यस्तो बेलामा आएर यो कराउनु भनेको पनि ऊ हो नि त, फेरि हिजो अस्ति भने पनि त हुन्थ्यो।
यस्तो हो दिदी, सुन्नु है आमाहरू दिदीहरू सुन्नु है, पहिला पनि हामीले आफै गरेर साथ सपोर्ट गरेर एक घन्टा मनी गर्नु होइन, वान के छन् कि हामीले मजाले गिफ्टिङ गरेर ल दिदी बहिनी हो खेल्नुहोस्, सबै खेल्नुहोस्, एकैचोटि हामी आएर साथ सपोर्ट गर्छौँ भनेको हो। ऊ त बार बार खेलिरहेछ गेम, अनि यता आइसकेको दाम खराब हुन्छ नि, त्यो पनि बाहिर मान्छेसँग गेम खेलिरहेछ। अनि त्यो मान्छे के छ गिफ्टिङ गर्ने मान्छे को छ, जम्मै आइसकेको डिपी लागेको मान्छे छ, असर कसलाई पर्छ?
होइन, ऊ त अघि पछि पनि खेलिराख्ने नानी हो नि त, सुपाली कि के रे, सुपाली।
शेफाली, शेफाली हौ।
ए सुपाली।
अनि जम्मै नाम त खराब त आइसकेको एलिजाको नाम खराब हुन्छ। यसरी गेम खेल्नु होइन नि त। आइसकेको एलिजाले गेम खेल्नु अनजली त भनेको छैन नि त, के भनेको छ त? छैन नि। यसरी गेम खेल्नु के यत्तिकै नर्मली जस्तै आशा दिदी खेल्नुहुन्छ, हामी खेलिन्छ, नर्मली यत्तिकै खेल्नु न। बिग म्याच चाहिँ बनाएर त्यो पुरै त्यो फ्यान पेजमा आयोजित पोस्टर टाँसेछ त्यो, अनि त्यो पोस्टर भाइरल भयो भने के हुन्छ, ओहो आइसकेको एलिजाको मान्छे चाहिँ बिग गेम बिग म्याच खेल्दो रहेछ, यसरी जनता पनि बिग म्याच खेल्दो रहेछ भनेर कति बेइज्जत हुन्छ, नराम्रो हुन्छ कि। यत्तिकै खेल्नु, यति राम्रो नराम्रो हामी नखेल्ने भने होइन, यत्तिकै तपाईँ पनि खेल्नुहुन्छ, म पनि खेल्छु, अरू कोही पनि खेल्छ कि। अनि आइसकेको एलिजाको डिपी राखेको छ, बिग म्याच खेल्ने बित्तिकै अनि फ्यान पेजले हालिरहेछ। मलाई कहाँनिर रिस उठ्यो भनेपछि फ्यान पेजले हालिरहेको थियो कि, दुई तिनवटा फ्यान पेजले। अनि त्यो फ्यान पेज भाइरल हुने बित्तिकै त त्यो त कहाँ पुग्छ त, आइसकेको एलिजाको ठाउँमा पुग्दैन त, पुगिहाल्छ नि। उनीहरूले न भन्न मिल्छ न के गर्न मिल्छ। यसरी खेल्ने होइन नि त, कमसेकम सल्लाह अनुसारले खेल्न पर्छ। त्यही पनि नर्मल खेली खेले हुन्छ त। अनि बिग म्याचै बनाएर डिपी बनाएर खेल्यो त त्यो त ओहो, बाहिरी मान्छेले के सोध्छ, आयुष एलिजाको मान्छे त बिग म्याच खेल्दो रहेछ, पुरै कोइनमा लुट्नु रहेछ, यिनीहरू धुतारू रहेछन्, यसो सोध्छ नि, नराम्रो सोध्छ नि त। अन्त हामीले बुझ्ने कुरा हो नि त। नर्मली यति खेल्न के भयो, म पनि खेल्छु, तपाईँ पनि खेल्नुहुन्छ, अरू पनि खेल्छन्, यति टाइम पासको लागि। बिग म्याचै बनाएर डिपी लाएर खेलेर यस्तो गर्दा अलि हुँदैन कि। एकचोटि ठिकै छ, हामीले पनि भनेको एकचोटि खेल्नु, सबैको रहर हुन्छ, खेल्नुपर्छ, सबैको रहर हुन्छ, मन लाग्छ, खेल्नुपर्छ, बिग म्याच पनि खेल्नुपर्छ, सबै खेल्नुहोस्, हामी सबैलाई पालो पालो सपोर्ट पनि गर्छौँ, केही भन्दैनौँ। तर यसरी यो बिग म्याच हप्तै पछि महिनै पछि बिग म्याच खेल्ने, अनि आइसकेको एलिजाको नाम खराब गर्ने, अनि त्यो 62,000 इस्यु आयो, 62,000लाई लागि यत्रो आइस र एलिजाको नाम खराब हुँदैन? त्यो भए 62,000 त हामीले मागे, हामी आफैले आएर साथ सपोर्ट गर्छौँ त, हामी सबैले आएर गरिदिन्छौँ त। अनि मेरो कुरा कस्तो लाग्छ तपाईँहरूलाई होइन, मैले चाहिँ गलत बोले जस्तो त लाग्दैन, तपाईँहरूको कस विचार आफ्नो आफ्नो विचार हो, तर चाहिँ एलिजा आयुषलाई थोरै असर पर्छ क्या यो कुरामा चाहिँ। हामी त के छ सधैँभरि पहिल्यैदेखि नै आइज एलिजालाई सेभ गरेर आएको मान्छे हो, माया गर्ने मान्छे हो पहिल्यैदेखि नै, तपाईँहरूले माया गर्नुहुन्छ। तर चाहिँ बिग म्याच चाहिँ यसरी डिपी बनाएर फ्यान पेजमा हालेर यसरी गेम खेल्नु त गलतै हो। किन आज अनजली खेल्यो, दुई तिनपल्ट खेल्यो, भोलि अर्को खेल्छ, पछि अर्को खेल्छ, अनि मान्छे त पुरै ऊ हुन्छ नि त, नराम्रो सोध्छ मान्छेले पनि, बाहिर हेर्नेले पनि, अनि अर्को खेल्छ, अर्को खेल्छ, अनजली खेल्छ त हामी खेल्न नआउनु थियो भन्छ। गिफ्टिङ गर्ने मान्छे को? ए आइजेको मान्छे हो। ट्याप गर्ने मान्छे को? ए आइजेको मान्छे नै हो। यत्तिकै खेल्नु न, मन लाग्छ यत्तिकै गेम खेल्नुहोस्, म पनि खेल्छु, तपाईँहरू पनि खेल्नुहुन्छ, जो पनि खेल्नु। तर यसरी डिपी बनाएर फ्यान पेजमै हालेर भाइ बहिनीको फोटो नहाल्नु छ, अनि त्यो फ्यान पेजमै डिपी बनाएर अनजलीको बिग म्याच छ आउनुहोस् है भनेर पुरै पोस्टर बनाएर त्यो फ्यान पेजमा हालिरहेछ। ल है, मैले डिलिट गर्न लगाइदिएँ कि यो आइस र एलिजालाई असर पर्छ कि। जो खेल्दा नि हुन्छ नि, खेल्नुहोस् न तपाईँहरू, ऱ्यान्डमली खेल्नुहोस् तपाईँहरू होइन, हामी यहाँ साथ सपोर्ट गर्छौँ यत्तिकै, म पनि खेल्छु यत्तिकै। तर यसरी डिपी बनाएर खेल्यो भने भोलिको दिनमा मान्छेले पनि असर गर्छ कि, बाहिरी मान्छेले पनि ए यो आई जनताहरू त पुरा बिग म्याच खेल्दो रहेछ, हिँड्दो रहेछ, हप्तै पछि बिग म्याच खेल्दो रहेछ भन्छ। ऊ त महिनै पछि भयो त अनि अनजलीको त, यो त गलत हो नि त। अनि लाइभमा बसेर धम्की दिएको छ फेरि नराम्रो भन्छ, अनि यो त होइन नि त्यस्तो त, नखेल्नुहोस् बहिनी दिदी बहिनीहरू होइन, एकचोटि खेल्नुहोस्, रमाइलो, सबैको इच्छा हुन्छ बिग म्याच खेल्न लागि होइन, खेल्नुहोस्, हामी आएर आफै आएर साथ सपोर्ट मजाले गरिदिन्छौँ।
तपाईँ लाइनै हान्न पऱ्यो भने लाइनै हानिदिन्छ बरु आएर खेल्नुहोस् मजाले, बरु बाघ हान्न पऱ्यो भने बाघै हानिदिन्छु म आफै आएर हानिदिन्छु, बाघै हानिदिन्छु बरु। हो, आफै आएर हानिदिन्छु बाघै। तर यसरी त्यो आयुष र एलिजाको त्यो नाम खराब गर्ने बार हप्तै पछि महिनै पछि बिग म्याच खेलेपछि असर पर्छ कि भाइ बहिनीहरूलाई पनि असर पर्छ। यति राम्रो छ अहिले आयुष एलिजामा, यति राम्रो लफडा छैन कुनै, अहिले बाहिरी मान्छेले कन्टेन्ट पाएको छैन, राम्रो छ अहिले, किन बिगार्न खोज्नु?
भाइको भनाइ पनि राम्रै लाग्यो।
आमाहरू डराउनु भयो न गर्न नगर्नु भयो होइन, डराउनुहुन्न, चिन्नुहुन्छ हामीलाई, किन डराउनुहुन्छ आमाहरू? आमाहरू त हाम्रो आमा दिदीबहिनी त हामी त एकदम माया गर्छौँ, रेस्पेक्ट गर्छौँ होइन, एकदम माया गर्छु म त आशा दिदी उनीहरूलाई सबैलाई, एकदम राम्रो लाइफ चलाउनुहुन्छ उहाँले, म त एकदम रेस्पेक्ट गर्छु, मनदेखि सल्युट गर्छु कि उहाँलाई त। तर अञ्जलीलाई चाहिँ
गाली गाली गर्छ, खुब माया गर्छौ तिमीहरूलाई।
आमालाई त गाली गरे हो त नि, जो जो त्यहाँ थिए गेम खेल्ने
अब त्यहाँ हरू हरू भन्दा पनि जान्न राक्षसहरू, हरू हरू जम्मै फुडी र गुडी भन्दै गाली गर्छु।
यस्तो के दिदी होइन होइन, मैले कहाँ गाली गरेको छु? लेजेन्डले भनेको दुईजनालाई भने हो कि छन् त्यहाँ।
यो हरू आशा दिदी भनेको चाहिँ छोराहरूलाई भनेको थियो है जेबी भाइ।
होइन, त्यो हरू भन्ने बित्तिकै हामीलाई पनि मन दुख्छ नि भाइ, जेबी जे भए पनि हामी त एउटा आमा जस्तो मान्छे, हामी यहाँ त्यस्तो हामीलाई यहाँ भ्युज स्युज हामीलाई केही चाहिएको पनि छैन, केही छैन।
यस्तो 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 हुन्छ कि दुईजना हुने बित्तिकै हरू आयो कि
हामी त एउटा रमाइलो गर्ने भनेको त त्यो हरू हरू भन्दा त कति पिर पर्छ नि।
होइन कि दिदी सुन्नु न,
बोर्ड चलाउने र हामी आमाहरू त हामी छौँ नि त यहाँ त भाइ।
दुईजना हुने बित्तिकै हरू आयो कि
बुढीहरू नि भने होइन,
अब अरू त मलाई थाहा पाउन्न नि त, हामी त त्यो गरेर हिँडिने होइन। अब हामी त अब कहिलेकाहीँ अब तिमीहरूले खोल्छौ राम्रै गरेर, हामी त राम्रै तरिकाले जान्छौँ, अरू खोल्छ राम्रो तरिकाले जान्छौँ। त्यो हरू फुडी सुडी त्यो बुढी भन्दाखेरि त डर लाग्छ।
होइन, तपाईँहरूले बुझ्नु भएन कुरा, त्यहाँ दुईजना छन् कि, त्यो दुईजनालाई भने हो, तपाईँलाई दुईजना हुने बित्तिकै हरू आयो कि।
त्यही नबुझेर त हो त जेबी बाबु।
अब त्यहाँ त्यसो भएपछि त
अब
तपाईँहरू त धेरै माया
अब यहाँ
नबुझेर त हामीलाई पो
गर्छौँ,
त अब अघि
भन्ने कि
मनदेखि सल्युट गर्छौँ।
भनेन नि त लेजेन्डले के अरे मेरो बुहारी भन्दै रुन्छ, के अरे राणी बुढीहरू भन्दै के भन्दै कराएको थिएन।
अनि
बाबु मेरो
अनि त्यसो भने त
होइन,
बुहारी
हामीलाई त लाग्छ नि।
आज बोलेको थिएन, आज बोलेको थिएन, आज
अघि दिउँसो अघि कतिखेर बोलेर भएको थिएन, ए मेरो बुहारी भन्दै रुन्छन् भन्दै उहाँ कराएको थियो।
हामीले सबै सुनेको बुढीहरू।
सुटीहरू भनेको थियो उसले चाहिँ, त्यो दुईजना त्यहाँ छन्।
सुत्ने होइन, अब नराम्रो गरेर बोलेको थियो भन्न गरौँ।
होइन, तपाईँहरूलाई त एकदम रेस्पेक्ट गर्नुपर्छ होइन।
अब रुन्ची बुढी हो क्या, हामी नै हो, अरू को रहेछ त?
हामी रुन्ची भएर आफू पेचमा।
त्यही पनि भाइबारीको लागि रोग हो, के गर्नु र।
होइन होइन, तपाईँहरूले एकदम, म त एकदम सल्युट गर्छु, तपाईँहरूले राम्रो गर्नुपर्छ है, राम्रो लाग्छ, खुसी पनि लाग्छ होइन। के अरे जिब्रो चिप्ले होला होइन, तर उसले चाहिँ तपाईँहरूलाई भनेको होइन कि त्यहाँ पनि छन् कि, त्यहाँ पनि छन्,
त्यसो हामीलाई नभने पनि त्यस्तो मन जाँदो रहेछ कि।
होइन, भन्न त हामीलाई भनेको होइन होला, अरूलाई भने होला, तर
दुईजना बित्तिकै हरू आयो कि त्यहाँ।
जिब्रा पनि कति चिप्लाउनु हुन्छ, नचिप्लाउनु हो, जति दुःख गरे नि त्यस्तै हो।
त्यो जिरो चिप्ले होला, चिप्लो नि त त्यसै बोल्दाखेरि कस्तो अब किनभने अब दिदी आमाहरू भनेको त हामी छौँ नि त।
हामीलाई नै हो कि भन्ने जस्तो लाग्ने के।
अब त्यसो
यस्तो हुँदो रहेछ कि आशा दिदी, आशा दिदी
त्यही त।
मन अलि ऊ हुँदो रहेछ क्या।
यस्तो हुँदो रहेछ कि दुईजना हुने बित्तिकै हरू आउँदो रहेछ कि।
ए बाबु, रुन्चे बुढी भनेपछि त मै परे झन्।
होइन, त्यहाँ छन् कि आमा, त्यसो नभन्नु नि तपाईँले।
होइन, आज मलाई केही थिएन, के अरे मेरो बुहारी भनेर रुन्छन्, के अरे अब के शब्द निकाल्ने मैले त मिलेन है। त्यो भन्दाखेरि कस्तो कस्तो लाग्यो कि। अब हिजो भर्खरै म बुहारीसँग अँगालो मारेर बुहारी भनेर रुनी मै परेँ। अब अस्ति अस्ति बुहारी बुहारी भनेर रुनी, अब हाम्रै ग्रुप पऱ्यो। अन्त त्यहाँपछि त हामीलाई नै ठेस पुग्यो है।
त्यही त।
होइन, त्यो उसले त्यो अर्कालाई भनेको तपाईँहरूलाई होइन, त्यहाँ छन् कि दुईजना छन्, अञ्जलीसँग एकदम नजिकै हुने बस्ने होइन,
भन्न त होइन होला, तर
नभए
यहाँ त यहाँ आमा
एकदम गर्ने।
पनि त्यस्तो जाँदो रहेछ क्या मनमा।
ग्रुप राम्रो कुरा, राम्रो लाइनमा हिँड्ने आमा ग्रुप होइन।
हजुर हजुर,
अनि कुरा के गरेछ कसो गरेछ ठिक पार्नको लागि त हामी लेजेन्ड भाइ जेबी भाइहरू हुनुहुन्छ भनेर चाहिँ हामीले कति इज्जत गरेर
हामी यति
हामी झन्
बसेको छ।
ढुक्क हामी यसरी लाइफमा आउने हो क्या, नभए त हामी
एकदम ढुक्क हुन्छौँ नि हामी त।
एकदम
किन लाइफ खोल्न बस्थ्यौँ त।
तर त्यस्तो
बाबु
हेर्नु न अब हामी
तिमीहरू छौ र पो तिमीहरूले साथ सपोर्ट गर्छ, माया गर्छ भनेर पो हामी आमा दिदीबहिनीहरू यति खुसी भएर हामी बोर्ड चलाएर बसिरहेका छौँ, हो कि होइन भन त?
कोही हुनुपर्छ, कोही
हो
हो नि,
नर्मल हुनुपर्छ। यो
यस्तो हो कि अब
हाम्रो छ नि भनेर हामी त कति ढुक्क भएर बस्छौँ।
त्यही त नि, यत्रो परेको बेला होइन, हामी त अब आफ्नो आफ्नो दिदीबहिनीहरूलाई पर्छ, हामी त स्ट्यान्डमै खडा भएकै छौँ, जहाँ पनि बोलेकै छौँ। आइसु यति समस्या पर्छ त्यहाँ बोलेकै छौँ हामी, बोल्ने ठाउँमा आफ्नो फोटो भिडियो बिग्रेर हुन्छ कि गाली खाएर हुन्छ कि के गरेर हुन्छ, हामी त मनदेखि साथ सपोर्ट गरेकै छौँ कि।
अनि त्यो अस्ति त्यो एउटा पागल बुढो बोल्ने बेलामा अनि किन त्यसलाई गाली नगरेको?
त्यसलाई चाहिँ इनबक्समै फोन गरेर सम्झाएर
त्यसलाई पनि त गाली गर्नु पर्दैन नि कि त्यसलाई हामीले गाली गर्नु पर्यो?
त्यसलाई पनि गाली गरेँ, त्यसलाई पनि गाली गरेको, गाली गरेर इनबक्समा सम्झाएर भिडियो कलमा लिएर होइन, त्यसलाई आइन्दादेखि
त्यसले झन् फुल झन् लाइफमा बसेर त्यस्तो नहुने नहुने भनेर गाली गरेको थियो त।
त्यसलाई भनेको कि आइन्दादेखि बोलिस् भनेपछि तेरो चाहिँ सबै सात पुस्ता तेरो यसरी आउँछ, नाङ्गिन्छ, टिकटकमा लास पुज्छ भनेर सम्झाएर।
बोलिरहेको थिएँ जेबी भाइ, पछि पनि त्यो मान्छे त लाइभ खोलेर भोलिपल्ट पर्सिपल्ट।
होइन, भोलिपल्ट हामीले सम्झायो त्यसलाई, सम्झाएको, अब बोल्दैन भनेर छोडेको।
अनि त्यो पागल त्यतिखेर बोल्नु हुने बिचरा त्यो बुहारीलाई जे पाए त्यही बोल्दै।
यस्तो छ कि दिदीहरू, त्यो पागल भनेको चाहिँ लासै कुदाए पनि उसलाई हाँसेर बस्छ, ऊ चाहिँ फाइदा छ, किनभने उसलाई भ्युवर्स छ दिने मान्छेहरू
त्यसले होस्।
ए त्यसरी कुरै नगर्नु, मैले टिकटकमा लाइभमा देखेको
भ्युवरसिप। अब के भन्नु, मूर्खसँग पहिले डराउनु पर्छ अरे क्या, के अरे दिदी, मूर्खसँग डराउनु पर्छ अरे क्या।
खतरा रहेछ त्यो त।
त्यो मान्छे मूर्ख छ बुढो, उसलाई लास कुदायो भने कामै छैन, के कामै छैन,
हो त्यसलाई केही असर नपर्ने भएपछि त के मतलबै भएन कि।
मैले हिजो कता लाइभ खतम रहेछ त्यो मान्छे त त्यस्तो कालमा।
के गर्नु त अनि।
त्यसलाई केहीको असर पर्दो रहेछ कि
तर त्यस्तो
अब हामीले त्यो फोटो भिडियो कुदाउने बित्तिकै उसलाई फाइदा हुन्छ, जम्मै मान्छे हाम्रो मान्छे जान्छन् त्यहाँ, त्यहाँ गएर ट्याप ट्याप त्यहाँ जान्छ, उसलाई भ्युवर्स हुन्छ, उसलाई अझै फाइदा हुन्छ, त अझै उफ्रिन्छ त्यो।
अब त्यस्तो।
त्यस्तो हो क्या, मान्छे हेरेर गर्नुपर्छ।
त्यो पनि सही नै होला।
डराउनु दिने मान्छेलाई।